मेरो धारणा के हो, हाम्रो पार्टीको धारणा के हो भन्ने कुरा गएको 18 महिना र 3 पटक प्रधानमन्त्री हुँदा मैले त त्यसलाई राम्रैसँग प्रमाणित गरेको छु। छिमेकीहरूसँग सम्बन्ध कस्तो हुनुपर्छ, सन्तुलन कसरी मिलाएर जानुपर्ने हुन्छ, नेपाल राष्ट्र र नेपाली जनताको हितमा कसरी सदुपयोग गर्नुपर्छ भन्ने कुराको पछिल्लो उदाहरण त राम्रै रेकर्डमा बसेकै छ नि नेपाली जनताको मन मस्तिष्कमा। त्यसकारण नेपालको सार्वभौमसत्ता र स्वतन्त्रताको कुरामाथि, नेपालको परराष्ट्र नीतिको मामिलामाथि या हामीले गर्ने निर्णयको अधिकारमाथि मेरो प्रश्न होइन, केपीजीको प्रवृत्तिमाथि मेरो प्रश्न हो। उहाँले जसरी चाहिँ राजनीतिलाई जाल झेल छल कपटको रूपमा लिने गर्नुभएको छ, त्यसलाई हेरेर मैले यो पनि कार्ड प्रयोग गर्न खोज्या त होइन भनेर मैले प्रश्न पक्कै पनि उठाएकै हो। मेरो मनमा अहिले पनि त्यो प्रश्न कायम नै छ।
तपाईँको त्यसको भावार्थ चाहिँ चीन भ्रमणभन्दा पहिला चाहिँ ओलीजीले इन्डियाकै भ्रमण गरेको भए उत्तम हुन्थ्यो भन्ने अर्थ लाग्छ?
त्यो पनि होइन मेरो, त्यो पनि होइन। मलाई लाग्छ उहाँले त्यो कोसिस गरेको त देखिन्छ नि। न्युयोर्कमा चाहिँ भारतीय प्रधानमन्त्री मोदीसँग बस्दा उहाँले प्रधानमन्त्री मोदीलाई निम्ता दिएको भन्ने कुरा त बाहिरै आएको छ। त्यसको अर्थ उहाँले पनि निम्ता मागेको भनेर पनि त अर्थ जसले नै बुझ्छ नि, त्यो त लाटोले नै बुझ्ने कुरा हो नि। तर त्यसकारण यहाँ भारत पहिला र चाहिँ चीन पहिला भन्नेसँग मेरो कुनै पनि प्रश्नै होइन। मैले त्यहाँ विवाद गर्न खोजेको पनि होइन। मैले केपीजीको प्रवृत्ति जुन छ चाहिँ त्यो प्रवृत्तिले गर्दाखेरि उहाँले कार्ड खेल्न सक्ने खतरा छ है भनेर सजग गराएकै हो।
हजुर, अब अहिले यहाँले चाहिँ विपक्षी दलको नेताको रूपमा यो भने पनि सत्तापक्षी कङ्ग्रेस र एमाले चाहिँ विपक्षीले जे जे आरोप लगाए पनि हाम्रो मूल उद्देश्य भनेको राजनीतिक स्थिरता नै हो, संविधान संशोधन नै हो भनेर जुन भनिरहेको छ नि, यो नेतृत्वको सरकारमा र ओली प्रवृत्तिले, यहाँकै शब्दलाई मैले साभार लिएँ, यो प्रवृत्तिले चाहिँ मुलुकमा राजनीतिक स्थिरता आउँछ कि आउँदैन?
हजुर, मलाई त राजनीतिक स्थिरता आउँदैन, राजनीतिक अराजकता आउँछ। अस्थिरतालाई नै निम्त्याउने काम उहाँहरूले गरिराख्नु भएको छ, गर्नुहुन्छ भन्ने मलाई लागेको छ। सुरुदेखि नै मैले अघि नै पनि भनिसकेँ, जुन राजनीतिक दलहरूले संविधानको मर्म र भावना विपरीत गएर गठबन्धन गर्नुहुन्छ, जसले संविधानको धारा मिचेर सरकार बनाउन चाहिँ अनेक खालका प्रपञ्च गर्नुहुन्छ, उहाँहरू जस्तो त्यस्तो प्रवृत्तिले स्थिरता दिन सक्ने भन्ने कुरै हुँदैन। पहिलो कुरा त। दोस्रो कुरा, यो स्थिरता र अस्थिरता भन्ने कुरा सङ्ख्यासँग सम्बन्धित कुरा होइन। कानुन त संविधान त दुई तिहाई हुन सक्छ, तर देशमा राजनीतिक स्थिरता हुने कि अस्थिरता भन्ने कुरा सरकारले जनतालाई दिने डेलिभरी, राष्ट्रका पक्षमा उनले गर्ने काम कारबाही कस्ता हुन्छन् भन्नेमा भर पर्छ। त्यसकारण मैले जहिले पनि उहाँहरूलाई भनेको छु, दुई तिहाईको अहङ्कार चाहिँ तपाईँहरू नगर्नुहोस्। जनतालाई तपाईँहरूले सुशासन, न्याय र आर्थिक विकास दिन सक्नु भएन भने, जो सक्नुहुन्न तपाईँहरूले, तपाईँहरूको चरित्रले त्यो गर्ने देखिँदैन। मेरो चाहिँ विश्वास छैन तपाईँहरूप्रति, मैले यो त भनेको छु। तर पनि उहाँहरूले गरेर देखाउनु भयो भने त स्थिरता त्यहीँबाट आउने हो। उहाँले सुशासन दिनुभयो, भ्रष्टाचारीलाई कारवाही गर्दै लानुभयो, विकास निर्माणका कामलाई गति दिनुभयो, अनि सामाजिक न्याय, विभेदमा परेका सबै उत्पीडित वर्ग समुदायलाई चाहिँ न्याय दिनुभयो भने त स्थिरता त्यहीँबाट आउने हो नि।
यो सम्भावना देखिन्छ?
तर त्यो सम्भावना मैले बिल्कुल देख्दिनँ। उहाँहरूको पृष्ठभूमि, उहाँहरूको चरित्र र उहाँहरूले सरकार बनाउँदा गरेका जालझेल, मैले त भन्छु यति धेरै षड्यन्त्र, यति धेरै जाली झेली तरिकाले सरकार बनाउने सरकार या नेताहरूले देशमा स्थिरता विकास देलान् भनेर कसरी कल्पना गर्न सकिन्छ? तर पनि मैले फेरि अर्को यति आलोचना गर्दा गर्दै पनि मैले के भनेको छु भने आजको नेपालको परिस्थितिमा सरकार ढालिहाल्ने, अर्को सरकार बनाइहाल्ने भन्नेतिर चाहिँ हामी विपक्षीको हैसियतले हाम्रो पार्टी लाग्दैन। हामी जनतामै जान्छौँ, तपाईँहरूको आलोचना गरिराख्छौँ, तपाईँहरूलाई खबरदारी गरिराख्छौँ, तपाईँहरूका विरुद्ध जरुरी पर्यो भने सडकमा पनि जान्छौँ हामी। त्यहाँसम्म चाहिँ मैले भनेको छु। तर सरकार ढाल्नको लागि अहिले नै हतारो हामीलाई छैन।
यति बेला चाहिँ प्रचण्ड यो सरकारको विकल्पको मुभमा लागिसक्नुभयो भन्ने पनि चर्चा छ नि।
अब म त्यो मुभमा लागेको छैन। हुन त हिजोको मेरो अभिव्यक्तिबाट मानिसहरूले त्यो अर्थ लगाएको जस्तो पनि मैले फिल त गरेँ, मैले अघि नै तपाईँलाई भनि नै सकेँ, मेरो त्यो अर्थ थिएन। मैले प्रिन्सिपल भनेको प्रमुख विपक्षी र विपक्षी दलको नेता भनेको चाहिँ सरकारमा पर्खिराखेको सरकार हो भन्ने मान्यता हो। डेमोक्रेटिक चाहिँ उस भ्यालुजलाई भने हो मैले। म अहिले नै अब भनिहाल्छु सरकार भने नि होइन, त्यसको त्यो अर्थ पनि होइन। त्यसकारण अहिले सरकार लिनको लागि मैले कुनै किसिमको चाहिँ पहल कदमी गरेको छैन, यो कुरा प्रष्ट होस्। तर मैले के भन्छु, यो सरकार धेरै जाँदैन भन्ने छ मेरो। फेरि यो मैले बल गर्न पर्दैन, उहाँहरू आफ्नै क्रियाकलापले, आफ्नै सुशासन विरोधी गतिविधि, आफ्नै प्रतिशोधपूर्ण गतिविधि क्रियाकलापले र जनविरोधी क्रियाकलापले नै उहाँहरू आफै झर्नुहुन्छ भन्ने लाग्छ मलाई।
हजुर, यो सरकार धेरै जाँदैन भन्नेमा त यहाँले क्लियर गर्नुभयो, त्यसकारण काभ्रेको एउटा सभामा हजुरको त्यो अभिव्यक्ति आयो कि भन्ने लाग्यो। यो सरकार उल्टेपछि फेरि सरकारको नेतृत्व मैबाटै हुन्छ भन्ने यहाँको आशय छ, हामीले चाहिँ त्यसरी बुझेका छौँ होइन? अब
तपाईँहरूले त्यसरी बुझ्नु, फेरि पनि मेरो अहिलेलाई त्यो होइन है। मैले आज क्लियर गर्नुपर्छ तपाईँको यो चाहिँ अन्तर्वार्ता मार्फत नेपाली जनतालाई पनि सबैलाई पनि, मेरो हिजोको त्यो आशय यो सरकार झर्छ अनि मेरै नेतृत्वमा सरकार बन्छ भन्ने आशय चाहिँ बिल्कुल होइन,
ठिक छ। हजुर, यहाँले भन्नुभयो नि अहिले यो सरकारको आयु चाहिँ लामो जाँदैन, यो आफ्नै प्रतिशोधपूर्ण गतिविधिले पनि आफै ढल्छ भन्नुभयो नि, यसको आयु लगभग चाहिँ कति हुन सक्ला?
लामो छैन।
अब
अब त्यसरी त म भन्न सक्दिनँ, यति नै हुन्छ भनेर भन्न त चाहिँ गाह्रो छ।
तपाईँ त एकदम क्यालकुलेट गरेर हुन्छ नि, चाहे जनयुद्धको 10 वर्षको कुरा गरौँ,
अब तर अब मानिसहरूले जे भन्छन् नि बजारमा त सरकार बनेको दिनदेखि नै यो सरकार अब जाँदैन, यो चाहिँ दसैँ वरिपरि ढल्छ भन्ने पनि बजारमा र्युमर निकै चल्ने गर्यो, तिहारपछि जान्छ भन्ने पनि चल्ने गर्यो, हो हल्ला चाहिँ भयो। तर मैले त्यसरी कहिले पनि दसैँमा जान्छ, तिहारमा जान्छ या यसपछि जान्छ त भनेको छैन। तर सरकारका क्रियाकलाप र सरकार बनाउने प्रक्रियाको कारणले यो सरकार धेरै जाँदैन र जनतामा जो असन्तुष्टि छ, आक्रोश छ, त्यो आक्रोश र असन्तुष्टि हेरेर पनि मैले भनेको हो कि यो सरकार धेरै जाँदैन। तर मिति तोकेर यति महिनापछि भन्ने चाहिँ स्थिति होइन। मलाई लाग्छ आउने दिनमा सरकारको र मुख्यतः प्रधानमन्त्रीजीको व्यवहार कस्तो हुन्छ भन्नेमा भर पर्छ। अहिले चाहिँ उहाँहरू जसरी कामहरू गरिराख्नु भएको छ, सकेसम्म चाहिँ विपक्षीलाई चाहिँ एउटा आफ्नो आलोचकहरूलाई सिद्ध्याउँछु भने जस्तो गरी जान खोज्नु भएको छ, त्यो लोकतान्त्रिक पनि छैन र त्यो सफल पनि हुँदैन। त्यसकारण यो सरकार धेरै जाने खालको उसको क्रियाकलाप र चरित्र छैन भन्नेमा त मलाई विश्वास छ, तर मिति तोक्न चाहिँ सकिँदैन।
यो विपक्षीलाई सकाउन ढङ्गले लाग्यो भने चाहिँ रासोपाका सभापतिलाई पक्राउ र लामो समयको यो थुन्सेक हो सङ्केत।
अब त्यो समेत हो, त्यो मात्रै चाहिँ होइन। म त सुरु यसको जन्म नै अप्राकृतिक जन्म भएको सरकार हो, यो प्राकृतिकै छैन, स्वाभाविक ढङ्गले जन्मेकै सरकार होइन यो। त्यसकारण चाहिँ यसको आयु र भविष्य पनि राम्रो छैन भन्ने कुरा त जन्मबाटै देखिएको छ। त्यसपछिका क्रियाकलाप 5-7 वटा मैले अघि नै भनिसकेँ, ती क्रियाकलापले पनि त्यतै देखाउँछ। र संविधान संशोधन भनेर उहाँहरूले चाहिँ सुरुमा त निकै ठुलै चाहिँ ल अब गरिहाल्ने केही भने जस्तो थियो, गर्नुभयो। अहिले त त्यो अलि सेला जस्तो देखिन्छ। तर मैले त्यति बेला चाहिँ प्रतिनिधि सभामा भनेको थिएँ कि उहाँहरूले भनेको संविधान संशोधन भनेको वास्तवमा संविधानमा भएका केही सकारात्मक उपलब्धिहरू, समावेशिता, सङ्घीयता, अब दलित, महिला, आदिवासी जनजाति, मधेसी, मुस्लिम, थारू लगायत उत्पीडित वर्ग समुदायले पाएको अधिकार खोज्नेतिर हो उहाँहरूको, त्यसलाई रक्षा गर्नेतिर होइन भन्ने मेरो विगतका तमाम घटनाक्रमबाट मेरो मूल्याङ्कन छ। र उहाँहरूले संविधान संशोधन राष्ट्र र जनताको पक्षमा गर्ने होइन, प्रगति र परिवर्तनका पक्षमा गर्ने होइन, चाहिँ त्यो पछाडि फर्किनेतिर हो भन्ने कुराको अनुभव गतकालमा दुई पटक संसद विघटन हामी एकै ठाउँमा हुँदाखेरि पनि उहाँले जसरी संविधान मिचेर विघटन गर्न कोसिस गर्नुभयो त्यसबाट त पुष्टि भइसकेको छ र नेपाली जनताले त्यसलाई अस्वीकार पनि गरिसकेको हो।
हजुर
तपाईँहरूले त्यो कुरा थाहा पाइराख्नुभयो। अहिले पनि मलाई के लाग्छ भने उहाँहरूको संविधान संशोधनको अन्तर्यमा चाहिँ अगाडि जाने होइन, पछाडि फर्किने कोसिस छ।
तर त्यो सफल हुँदैन।
भनेपछि यो सरकारले, ओली नेतृत्व सरकारले संविधान संशोधनको चाहिँ पहल चाहिँ तपाईँहरूसँग सल्लाह गरेर थालनी गर्यो कि गरेन?
गरेन, त्यो गरेकै होइन। उहाँहरूले चाहिँ एउटा चाहिँ कन्फ्युजन के भने संविधान संशोधन जस्तो विषय धेरै गम्भीर र संवेदनशील विषय हो। यसमा देशका सबै राजनीतिक शक्तिहरूसँग, राजनीतिक दलहरूसँग विचार विमर्श गरेर एउटा साझा धारणा बनाएर मात्रै संविधान संशोधनलाई सकारात्मक र रचनात्मक रूपले अगाडि बढाउन सकिने कुरा हो। तर उहाँहरूले त्यसो गर्नु भएन। बरु सरकारको नेतृत्व गरिरहेको पार्टी र प्रधानमन्त्रीलाई पनि गुमराहमा राखेर, अन्धकारमा राखेर, आफै अन्धकारमा गएर सरकार बनाउने कोसिस गर्नुभयो र संविधान संशोधनको कुरा गर्नुभयो। यदि उहाँहरूको संविधान संशोधनको विषय उहाँहरूले गम्भीर रूपमा नै लिएको हुन्थ्यो भने म प्रधानमन्त्री थिएँ, उहाँहरूले समर्थन गरेको प्रधानमन्त्री थिएँ, काङ्ग्रेसले पनि एमाले पनि पालै पालो समर्थन त गर्नुभएकै थियो नि मलाई। अनि मसँग सोध्न हुँदैन थियो संविधान संशोधन गर्न पर्यो, त्यसको लागि राष्ट्रिय सहमति बनाऊ भन्न सकिन्थ्यो नि। उहाँहरूको मन सफा थियो, उहाँको मन पवित्र थियो भने त कम न्यूनतम रूपमा आफूले समर्थन गरेको पार्टी र त्यसको नेता प्रधानमन्त्रीलाई यति भन्न केले रोक्थ्यो? यो त लाटोले नै बुझ्ने कुरा छ नि। उहाँहरूले गर्नु भएन। प्रचण्डले थाहा पाउला कि हाम्रो गठबन्धन बन्दै गरेको, हामी संविधान संशोधनको एजेन्डातिर जान खोजेको थाहा पाउला कि भनेर बरु सही गरेको भोलिपल्ट आएर 4 घन्टा मलाई 4 घन्टा एकछिन पनि होइन फकाइराख्नु भयो, त्यो बाहिर नआउँदासम्म र गठबन्धन नबन्दासम्म। भनेपछि यो तरिका जो छ नि, यो चरित्र जे छ, यो चरित्र कहीँ राष्ट्रिय सहमति बनाउने चरित्र हो त? मैले सरकारमा हुँदा, एमाले पार्टी प्रतिपक्षमा हुँदा सबैलाई मिलाएर नै चाहिँ यो अरू सबै विषय नि हल गर्नुपर्ने हुन्छ भनेर चाहिँ प्रतिपक्षलाई पटक पटक सिंहदरबारमा बोलाएर, केपीजीलाई नै बोलाएर मैले धेरैचोटि कुरा गरेको छु। र संविधान के अरे प्रतिनिधि सभाका समितिहरू आउट अफ the way गएर राष्ट्रिय सहमति आवश्यक छ, समझदारी बनाएरै जानुपर्छ भनेर मैले 3वटा समितिको सभापति एमाले प्रतिपक्षलाई दिने मिलाएको छु। म सरकारको नेतृत्व हुँदा धेरै विषयमा फेरि प्रमुख दलहरूको बीचमा पनि समझदारी त हुनुपर्छ भनेर काङ्ग्रेसलाई राष्ट्रपति दिने प्रस्ताव गरेँ मैले। यस्तो हुन्छ तरिका, राष्ट्रिय सहमति गर्ने तरिका। तर उहाँहरूले ढाँटेर छलेर थाहा पाउला कि प्रधानमन्त्रीले, थाहा पाउला कि अर्को पार्टीले भने जस्तो गरी अनि उहाँहरूले संविधान संशोधन गर्नुहुन्छ त? त्यो मनसाय सफा हो त भन्ने प्रश्न त छ नि। मलाई लाग्छ नेपाली जनताले यसलाई राम्रोसँग हेरिराख्नु भएकै छ, जनतालाई थाहा छ ढाँटछल भएको छ।
भनेपछि यो सरकारले गर्छ भन्ने विश्वास छैन यहाँको बटम लाइन के हो भन्ने सवाल लगायतका विषयमा हामी एकछिनपछि फेरि थप छलफल गर्नेछौँ।
छैन मलाई।
छोटो विश्राम लिन्छौँ। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामीसँग विशेष अतिथि हुनुहुन्छ पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। हामी उहाँसँग नेपालको विकासको लागि र समृद्धिको लागि यो ओली नेतृत्वको सरकारले काम गर्दैन भने यसको विकल्प चाहिँ के हुनसक्छ त, उहाँको सोच के छ, हामी यो बारेमा पनि जान्ने प्रयास गर्नेछौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद। फेरि पनि
यहाँलाई वक्ताको रूपमा चाहिँ प्रष्ट वक्ता नै भन्छन्, डाइनामिक लिडरको रूपमा पनि लिन्छन्। त्यति हुँदा हुँदै पनि यहाँको अघिको जवाफहरूलाई सुन्दा चाहिँ अलि छिटो फक्किने र फस्लाङ फुस्लुङ पारिने नेतृत्व प्रचण्ड हो कि भने जस्तो पनि बुझ्यो। त्यस्तै हो त?
त्यस्तै त होइन, त्यसभित्र चाहिँ आंशिक रूपमा केही सत्यता पनि छ। म पक्कै पनि अलि उदार र भावुक स्वभावको चाहिँ छु। मेरो अगाडि आएर मिठो भाषामा मलाई यो दुःख पर्यो, मलाई यो सहयोग गरिदिनु पर्यो भन्यो भने म तुलनात्मक रूपले छिटै पग्लिन्छु र मैले सक्ने सहयोग गरिहाल्न तत्पर हुन्छु।
अलि सरल।
म कसैले मिठोसँग परिस्थितिबारे सबै कुरा भनेर मलाई भन्यो भने म अलि छिटो त्यसलाई विश्वास गर्छु। यो सायद मेरो विशेषता पनि होला, मेरो कमजोरी पनि होला। तर
यसलाई सरलता मान्ने कि यसलाई सोझोपन मान्ने कि?
अब यो चाहिँ अलि माने मान्दाखेरि त यसलाई अलि उदार र भावुकता भनेरै मान्नु उचित हुन्छ। तर म सोझो पनि होइन, फेरि त्यस्तो चाहिँ मानिसहरूले भने जस्तो सोझो पनि म होइन, मानिसहरूले सोचेको जत्तिकै भावुक पनि होइन त्यसो त।
तर पनि मेरो चाहिँ चरित्र र मेरो विशेषता भन्नुपर्दा मेरो स्वभाव चाहिँ अलि भावुक छिटो हुने र अलि उदार चाहिँ हुने चाहिँ हो नै। मेरो पार्टीभित्र पनि मलाई यो विषयमा साथीहरूले बेला बेला भन्ने नै गर्नुहुन्छ, तपाईँ अलि उदार भएर पनि समस्या भइरहेको छ है बेला बेला भन्ने गर्नुहुन्छ। मैले त्यसलाई अब स्वीकार पनि गर्छु सिद्धान्त त, तर अब यो उमेरमा त्यो चिज अब स्वभावै बदल्न त कठिन छ, तर पनि म सतर्क चाहिँ छु।
हजुर, तपाईँको यो भावुकता, यो सरलपन र जुन लचकता छ नि, तपाईँ अलिकति बढी यही ढङ्गले अलिक भावुक बन्ने हो भने फेरि तपाईँले अर्को उथलपुथल ल्याउँछन् कि भन्ने आकलन चाहिँ हुन्छ कि फेरि?
अब एउटा कुरा के हो भने अब मेरो चाहिँ हिजैदेखिको मेरो दर्शनप्रतिको बुझाइ, मेरो सिद्धान्तप्रतिको बुझाइ, मेरो जनता र राष्ट्रको हितप्रतिको बुझाइमा केही मौलिकता पक्कै पनि छ। मेरो बुझाइमा केही मौलिकता नभएको भए जनयुद्ध जस्तो त्यत्रो एउटा विशाल आन्दोलन र त्यत्रो त्याग बलिदानका कृतिमानहरू नेपालको इतिहासमा कायम हुन सक्दैनथे। मैले त्यो ठाउँमा पुर्याएँ र फेरि ममा त्यो प्रवृत्ति र विशेषता या भन्नुहोस् चरित्र हुँदैन थियो भने त्यो युद्धलाई शान्तिमा बदल्ने निर्णय पनि मैले गर्न सक्दैनथेँ। मेरो त्यही प्रवृत्ति र चरित्रको कारणले मैले 10 वर्षको जनयुद्धलाई शान्ति सम्झौतामा बदलेर संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्याउने पहल कदमी गर्ने ठाउँमा पनि म पुगेँ। त्यो सामान्यत एउटा भनौँ न लकिरको फकिर जस्तो गर्ने मान्छेले त गर्न सक्दैन। अब यसलाई तपाईँ अब डाइनामिक राष्ट्र र जनताको पक्षमा जोखिम पनि उठाउन सक्ने, राष्ट्र र जनताको पक्षमा ठुल्ठुला सहमति र सम्झौता पनि गर्न सक्ने लिडरको रूपमा हेर्नुहुन्छ या चाहिँ माने अस्थिर भनेर हेर्नुहुन्छ, त्यो त आफ्नो आफ्नो हेराइ र बुझाइको कुरा हो। तर मलाई जहाँसम्म लाग्छ, मैले सुरुदेखि प्रकृतिको पनि, मानव समाजको विकासको पनि, राजनीतिक घटनाक्रमको विकासको पनि नियम चाहिँ निरन्तरतामा क्रम भङ्गको रूपमा हुने गर्छ। यो चाहिँ एउटै रफ्तारमा हुँदैन कुनै पनि कुरा। जस्तो ठुल्ठुलो विनाश हुन्छ नि, भूकम्प आउँछ, आँधी बेरी आउँछ, के के हुन्छ, फेरि शान्त हुन्छ, फेरि त्यस्तै हुँदै जान्छ भने जस्तै मानव समाजको विकास पनि कसैले सोचेको अनुसार सरल र सहज हुँदैन। त्यसमा लिडरसिपले चाहिँ परिस्थितिलाई राम्रोसँग बुझ्न सक्नुपर्छ।
हजुर,
कुन परिस्थितिमा कस्तो नीति अपनाउँदा राष्ट्रको हित, जनताको हित या वर्गको हित हुन्छ भन्ने कुरा चाहिँ बुझ्न सक्नुपर्छ। मेरो बुझाइ अनुसार मैले त्यसरी नै बुझेको छु र अहिले मैले लोकतन्त्रमाथि अलिकति खतरा देखेकै छु।
फेरि देख्नुभयो खतरा
लोकतन्त्रमाथि खतरा त भयो, मैले अघि त्यत्रो व्याख्या गरिसकेँ नि, संविधान मिच्ने कोसिस भइराखेको छ, प्रवृत्तिबाट त्यो कोसिस भइराखेको छ भने त्यसका विरुद्ध खबरदारी गर्नु मेरो जिम्मेवारी ठानेको छु।
ओली प्रवृत्तिबाट भनौँ न।
तर मैले फेरि अब अर्को चाहिँ सशस्त्र युद्ध या फेरि भूमिगत आन्दोलन भन्ने होइन, मैले यही प्रक्रियाभित्रबाट यसलाई सुदृढ गर्ने बाहेक अहिले मेरो दिमागमा अरू छैन। यही प्रक्रियाभित्रबाट मैले फेरि दोहोऱ्याउन चाहन्छु, संविधान र अहिले हामीले जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी लोकतन्त्रको रूपमा स्थापित गरेका छौँ, यसैलाई सुदृढ गरेर यसमा भएका कमी कमजोरीलाई संविधान संशोधनद्वारा सच्याएर भए पनि यो सिस्टमलाई सुदृढ गर्नुपर्छ र शान्तिपूर्ण ढङ्गले गर्न सकिन्छ। यो अब निर्वाचन प्रक्रियाबाटै पनि गर्न सकिन्छ भन्ने मेरो विश्वास छ।
हजुर
त्यहाँदेखि यसै कसैलाई यो भ्रम परेको छ कि मैले भन्ने गरेको उथलपुथल या मैले भनेको निरन्तरतामा क्रमभङ्गबाट मैले फेरि भूमिगत जाने, फेरि जनयुद्ध या फेरि त्यस्तो सशस्त्र गतिविधि गर्ने भन्ने चाहिँ छ भने त्यो अहिले देशको आवश्यकता पनि होइन, परिस्थिति पनि होइन, हाम्रो पार्टीको त्यो बुझाइ पनि होइन।
हजुर
हाम्रो यही प्रक्रियाभित्रबाट सुदृढ गर्ने भन्ने चाहिँ पक्कै पनि हो। त्यसको निम्ति जरुरी पर्यो भने सडकमा जाने सम्मको आन्दोलन त गर्नुपर्ने पर्छ भन्ने चाहिँ बुझाइ पनि हो।
हजुर, लोकतन्त्रमाथिको खतरामा छ नि ओली प्रवृत्ति यहाँले पटक पटक भनिरहनु भएको छ। यो लोकतन्त्रमाथिको खतरा चाहिँ ओली प्रवृत्ति भनेर केपी ओली र समर्थकबाट भइरहेको छ कि पूर्व राजा ज्ञानेन्द्र शाह या दुर्गा प्रसाईहरू जस्ताबाट लोकतन्त्रमाथि खतरा देखिन्छ?
अब मतलब संविधानमा सहमति जनाउने दलहरूले संविधानप्रति इमान्दारिता दर्शाउन सकेनन् भने संविधानको मर्म र भावना अनुसार काम गरेर जनतालाई डेलिभरी दिन सकेनन् भने तपाईँले भने जस्तो अरू अरू प्रवृत्तिका मान्छेहरू जन्मिन्छन्, तिनीहरूले चाहिँ समाजमा अराजकता फैलाउने कोसिस गर्छन्। त्यही कारण सबभन्दा पहिला त हामीले संविधान बनाउने प्रमुख चाहिँ राजनीतिक शक्तिहरू नै आफ्नो आत्मसमीक्षा गर्नुपर्छ भन्ने मेरो भनाइ छ। हाम्रै कमी कमजोरीको कारणले, प्रमुख राजनीतिक दलकै कमजोरीको कारणले अरू अरू जन्मिँदै गएका छन्, अरू अरूलाई चाहिँ मलजल भएको छ। यो कुरा पहिला रियलाइज नगर्ने हो भने हामीले लोकतन्त्रको रक्षा र सुदृढ गर्न सक्दैनौँ भन्ने मेरो बुझाइ हो। मैले अरूलाई भनेर अरूलाई चाहिँ समर्थन गरेको होइन। अरू प्रवृत्ति जसको नाम तपाईँले लिनुभयो, चाहे पूर्व राजाको कुरा या कोही अरू व्यक्तिका कुरा, ती मुख्य होइनन्। मुख्य चाहिँ प्रमुख दलहरू जसले शान्ति सम्झौता गरे या जसले संविधान निर्माणमा प्रमुख भूमिका खेले, उनीहरूले आफ्ना कमजोरी कहाँ भयो भनेर समीक्षा गरेनन् भने लोकतन्त्रमा खतरा आउँछ भने हो मैले। उनीहरूले समीक्षा गरे र सच्याए आफूलाई राष्ट्र र जनताको पक्षमा संविधानको मर्म र भावना अनुसार जानेर संविधानलाई सुधार गर्नेतिर गए भने त्यो चाहिँ फेरि सकारात्मक कुरा हुन सक्छ भनेर भन्न खोजे हो मैले।
हस्, अब यहाँले हामीले पनि देखेको आम नागरिकले अनुभूति गरेको राजनीतिक स्थिरता छैन, अस्थिरता छ। अब यो सरकार पनि शक्तिशाली भने तापनि जनताको लागि चाहिँ 100 दिनमा के दियो त भन्ने प्रश्न त यावत रूपमा आइरहेकै छ होइन। प्रचण्ड नेतृत्वमा 3 पटक सरकार बन्दा पनि नआउने, ओली नेतृत्वमा 4 पटक सरकार बन्दा पनि मुलुकमा स्थिरता र समृद्धि नआउने, देउवाको नेतृत्वमा 5 पटक सरकार बन्दा पनि नआउने, अहिलेका हाम्रो गिने चुनेका नेतृत्व त यिनै हुन्।
हजुर,
अब तपाईँले देखेको अबको राजनीतिक स्थिरताको बाटो चाहिँ कुन मार्गबाट आउँछ त अब?
पहिलो कुरा म एउटा कुरा मैले अहिले सार्वजनिक समारोह पनि भन्ने गरेको छु, आज पनि तपाईँको अगाडि म भन्न चाहन्छु, यो सबै एउटै भनेर जे भन्न खोजिँदैछ नि, एउटा भाषा बनाउन खोजिएछ क्या, यी तिनटै पार्टी तिनटै प्रधानमन्त्री पटक पटक भएका उस्तै भन्ने जो गरिएको छ त्यो सत्य होइन भन्ने मेरो दाबी छ। म पहिलोचोटि प्रधानमन्त्री हुँदा यो देशमा स्थिरता र विकासको निम्ति भौतिक पूर्वाधारको दृष्टिकोणले पुष्पलाल मार्ग या मध्य पहाडी लोकमार्ग मेरो प्रस्ताव हो र अनि चुरेको फेदीबाट अर्को एउटा पूर्व पश्चिम राजमार्ग बन्नुपर्छ भन्ने प्रस्ताव राखेँ मैले। 30,000 सम्मको किसानहरूको ऋण मिना गर्ने निर्णय गरेँ मैले। यो अरू जस्तै हो। यो दोस्रो पटक संविधान कार्यान्वयनमा समस्या पैदा थियो, मधेसमा एक खालको चाहिँ असन्तुष्टि र आन्दोलनको स्थिति थियो। मधेसलाई शान्त बनाएर राष्ट्रिय एकता कायम गरेर संविधान घोषणा गर्ने कुरा र लोड सेडिङको आतङ्कबाट नेपाली जनतालाई मुक्त गर्न पहल गर्ने सरकार र झन् लोड सेडिङ थप्दै जाने सरकार एउटै हो। यो कस्तो भाष्य हो यो, मैले बुझ्न सकेको छैन। अहिले पछिल्लो 18 महिना मैले सरकारको नेतृत्व गर्दा म जति दिन बस्छु राष्ट्र र जनताको पक्षमा राम्रो गर्ने कोसिस गर्छु, अनि राम्रो गर्दा गर्दै कतैबाट मलाई चाहिँ ऊ भयो भने मैले त्यसलाई अन्यथा मान्ने छैन। म त्यसको लागि मानसिक तयार भएर नै मैले त अझै 1-1.5 महिना 2 महिना पनि जाँदैन कि भन्ठान्थेँ, किनकि म त अब 32 सिटको थिएँ, अरू त 80-90 का थिए, त्यहाँदेखि तिनले कति बेला के गर्ने हुन् भन्ने त टुङ्गो थिएन। तर मैले जतिको भए पनि प्रधानमन्त्रीको हैसियतले मैले राष्ट्र र जनताको पक्षमा काम गर्नै पर्छ भन्ने सङ्कल्प लिएर भ्रष्टाचारका विरुद्ध त मैले अभियान त चलाएकै हो नि, नेपालको इतिहासमा नै एउटा रेकर्ड बनेकै हो, त्यो बन्दै थियो अझ धेरै। मैले सुशासनको पक्षमा अरू थुप्रै सुधार त गरेकै छु नि। अनि सामाजिक न्यायको पक्षमा चाहे मिटर ब्याज पीडितको ऐन बनाउने कुरा होस्, उनीलाई न्याय दिने कुरा होस्, चाहे नागरिकता समस्या हल गर्ने कुरा होस्, चाहे सामाजिक सुरक्षा कोषमा विदेशमा गएका श्रमिकहरू, युवाहरू र देशभित्रका चाहिँ श्रमिकहरूलाई पनि त्यो कोषमा आबद्ध गरेर उनीहरूको भविष्य सुनिश्चित गर्ने कामको सुरुवात मैले गरेको होइन। अनि अर्थतन्त्र ल खत्तम भयो, डुबिहाल्यो, सिद्धि नै लायो, हामी श्रीलङ्का भइ नै सकियो भन्ने भाष्य थियो नि म प्रधानमन्त्री हुँदा। यो पटक क्रमशः सुधार भएको होइन, सबैलाई अनि अलि अब त चाहिँ त्यस्तो आतङ्क छैन भन्ने ठाउँमा पुर्याएको होइन। त्यो सरकार र त्यो पार्टी र त्यो नेता र अरू पनि उस्तै हुन् भनेको सुन्दा मलाई यो के चाहिँ हैरान जस्तो लाग्छ कि कहाँ त्यस्तो हो, त्यस्तो हुँदै होइन नि।
हस्, त्यस्तो होइन, फरक।
ल तपाईँ कल्पना गर्नुहोस्, एउटा सरकार भ्रष्टाचारीहरूलाई बचाउन चाहिँ अन्य खालको कसरत गर्छ, अर्को सरकार भ्रष्टाचारीमाथि कारवाही गर्न गर्छ, अनि यो एउटै हुन्छ त?
भन्दा यो मिलेको छैन। यो पहिलो कुरा। तपाईँको प्रश्नमा मेरो दोस्रो जुन मुख्य थियो नि तपाईँको के हो त भन्दा चाहिँ मैले कहीँ न कहीँ हाम्रो सिस्टममा सुधार गर्न त आवश्यक छ भन्ने ठान्छु। जबसम्म हामीले सिस्टममा रहेको केही कमीहरू जो अनुभवबाट सिद्ध भयो त्यसलाई सच्याइँदैन तबसम्म स्थिरता र विकासले गति दिँदैन।
त्यो सच्याउनु पर्ने सिस्टम चाहिँ के हो?
मैले चाहिँ भनेको मैले पहिलो त हाम्रो निर्वाचन प्रणाली र शासकीय स्वरूप यो दुईटा चाहिँ मुख्य जस्तो ठान्छु मैले। यो दुई ठाउँमा सुधार नगर्दा भ्रष्टाचारको मूल थुनिँदैन। त्यहीँ भ्रष्टाचार त्यहीँ छ, निर्वाचन प्रणालीमा भ्रष्टाचार छ। एउटा पालिकाको अहिले उपचुनाव चलिरहेको छ, मैले चाहिँ सबैतिरको रिपोर्ट लिइराखेको छु। मानिसहरूले एउटा चाहिँ वडाध्यक्षको लागि करोड 2 करोड 3 करोड खर्च गर्ने तयारी गरेको र खर्च सुरु गरेको भन्ने सुन्छु म। एउटा वडाको लागि 3 करोड अनि पालिकाको लागि 10 करोड यस्तै पनि सुनिन्छ, अनि प्रदेशको लागि 15-20 करोड अनि अब केन्द्रको लागि त अझ धेरै भने यो चाहिँ खर्च त्यत्रो लाग्ने सिस्टम निर्वाचन प्रणालीले जितिसकेपछि त खर्च उठाउनुतिर जान्छ त्यो मान्छेको ध्यान त। त्यसकारण निर्वाचन प्रणालीमा हामीले आवश्यक सुधार गर्नै पर्छ भन्ने छ मेरो।
सुधार चाहिँ के?
त्यसको सुधारको हाम्रो चाहिँ के छ भने हाम्रो देश बहुजातीय छ, बहुभाषिक छ, बहुधार्मिक पनि छ, भौगोलिक विविधता पनि छ, सांस्कृतिक विविधता पनि छ। त्यसअनुसार समानुपातिक निर्वाचन प्रणाली नै त्यस्तो निर्वाचन प्रणाली हो जसमा चाहिँ पुँजीपतिहरूको पैसाको बलले मत खरिद्ने स्थितिको अन्त्य गरिदिन्छ त्यसले भन्ने छ मेरो। यसको मैले अहिले लामो व्याख्या गर्न सायद समय पनि पुग्दैन। मेरो चाहिँ त्यो छ, हाम्रो देशको विशेषता अनुसार समानुपातिक निर्वाचन प्रणाली मार्फत नै भ्रष्टाचारको मूल र चाहिँ बिउ नै चाहिँ रोक्न सकिन्छ भन्ने एउटा। दोस्रो शासकीय स्वरूपमा छ। सरकार चाहिँ सांसद बनेपछि मन्त्री बन्नै पर्ने, मन्त्री बनेपछि खर्च उठाउनै पर्ने, मन्त्रीको ध्यान चाहिँ त्यतातिर जाने जो सिस्टम छ त्यसलाई बदलेर अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख राष्ट्रपति या प्रधानमन्त्री, हामीले त राष्ट्रपति नै भनेका छौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुने र त्यो राष्ट्रपतिले आउने 5 वर्षको लागि आफू सफल हुन, देशलाई सफल बनाउन, आफ्नो भिजन लागू गर्न विज्ञहरूलाई मन्त्री बनाउने। त्यो मन्त्री हुन सांसद हुन नपर्ने सिस्टम चाहियो हामीलाई। मन्त्री हुनको लागि सांसद हुन नपर्ने, राष्ट्रपति जो प्रत्यक्ष निर्वाचित हुन्छ उसले देश र जनताको पक्षमा विज्ञहरू, सक्षम मान्छेहरू समाजबाट खोजेर मन्त्री बनाउन पाउन पर्यो उसले। अनि 5 वर्षमा ऊ सफल भयो भने सफल राष्ट्रपतिको रूपमा इतिहास बन्छ, भएन भने जनताले फेरि चाहिँ अर्को चाहिँ रोज्छन्।
यो सम्भव छ?
यो सम्भव छ र यो सम्भव गर्नुपर्छ भन्ने छ मेरो बुझाइ चाहिँ।
संविधान संशोधनको बटम लाइन नै नेकपा माओवादीको यही नै हो।
संविधान संशोधनको बटम भनेको निर्वाचन प्रणालीमा सुधार र शासकीय स्वरूपमा सुधार नै हो। त्यहाँ सुधार गरेर मात्रै हामीले भ्रष्टाचार पनि रोक्न सकिन्छ, राजनीतिक स्थिरताको वातावरण बनाउन सकिन्छ। आम जनताले चुनेको प्रमुख भइसकेपछि 5 वर्ष त ढुक्क भयो, त राजनीतिक स्थिरता पनि आयो। अनि सांसदहरूको काम के हुन्छ त भन्दा चाहिँ जनताको लागि कानुन बनाउने, विधेयक बनाउने, विधायिकाको काम सांसदको काम हुन्छ। अनि त्यो विधेयक बनाउनलाई त भ्रष्टाचार गर्न परेन नि, पैसा पनि कसैले दिने कुरा नि भएन भन्दाखेरि त्यहाँ पनि स्वच्छ एउटा अनुशासन र सभ्यताको चाहिँ सुरुवात हुन्छ सदनभित्र पनि, संसदभित्र पनि। अनि राष्ट्रपतिले पनि 5 वर्षको लागि आफ्नो भिजन लागू गर्न सक्छ। फेरि त्यो राष्ट्रपति त चाहिँ सम्पूर्ण जनताले चुनेको हुन्छ नि त, जनताले त विवेक प्रयोग गर्छ भनेर जनताप्रति त भरोसा गर्नु पर्यो नि।
अहिले युवाले खोजेको पनि यही नै छ गरे लाइन।
अहिले आम युवाहरू पनि यो एउटा चेन्ज हुनपर्छ भन्ने छ, त्यहाँ चाहिँ हाम्रो कुरा मिलेको छ। युवाहरूको सेन्टिमेन्ट या अहिलेको देशको आवश्यकता त्यहाँ कहीँ न कहीँ संविधानमा शासकीय स्वरूप र निर्वाचन प्रणालीमा सुधार नगरिकन यो अहिलेका व्यथिति र विसङ्गति अराजकताहरूको चाहिँ रोकथाम गर्न सकिँदैन। यो नै मलाई भन्नुहुन्छ भने यति बेलाको राष्ट्र र इतिहासको आवश्यकता
अब यो कुरा चाहिँ तपाईँले अहिले होइन, 64 सालदेखि नै पहिलो संविधान सभाको निर्वाचनदेखि नै संविधान निर्माणको हर चरणमा तपाईँले यही कुरा उठाउँदै आउनु भएको छ र अहिले पनि यही उठाइरहनु भएको छ।
हो।
यो चाहिँ अभिव्यक्तिमा विचारमा मात्रै व्यक्त गर्ने कि अब प्रचण्डले चाहिँ यो आफ्नो प्रचण्ड पथको साथमै यसलाई चाहिँ अभियानको रूपमा अगाडि बढाउने?
अब मेरो कुरा के छ भने यो विषयहरूमा राजनीतिक दलहरूको बीचमा समझदारी बनेर संविधान संशोधन हुन्छ, जनताले पाएका अधिकार नखोस्ने शर्तमा र अझ त्यसलाई सुदृढ गर्ने शर्तमा भने राष्ट्रिय सहमतिको बाटोबाट जानु सर्वोत्तम विकल्प हो भन्नेमा मलाई कन्फ्युजन छैन। तर अहिलेको सरकारको चालढाल र पृष्ठभूमि र गतिविधि हेर्दा यो त्यतातिर जाने देखिँदैन। त्यो परिस्थितिमा त्यता जाने त हुन त मेरो अझै पनि खबरदारी भनिरहेको छु मैले, कहीँ न कहीँ त्यस खालको वातावरण बनोस् भन्नको लागि। तर त्यो बनेन भने तपाईँले भने जस्तै अस्ति मलाई एउटा कान्तिपुर कन्क्लेभमा पनि यो प्रश्न सोधिएको थियो, प्रचण्ड पथ सत्ता कि सडक भनेर मैले भनेको थिएँ, सत्ता पनि हो सडक पनि हो भन्ने उत्तर दिएको थिएँ। अहिले पनि म भन्न चाहन्छु, अब यदि जरुरी पर्यो भने हामी सडकमा गएर भए पनि संविधानमा संशोधन र सुधार गरेर देशमा स्थिरता गर्नुको विकल्प छैन भन्ने नै म ठान्छु।
हजुर, अब प्रचण्डलाई चिनेकै प्रचण्ड पथले हो, प्रचण्ड पथले नै मुलुकमा गणतन्त्र आयो, यो जगजाहेरै छ अघि। यति बेला चाहिँ प्रचण्ड पथ हरायो, त्यसकारण प्रचण्ड कमजोर भयो भन्ने एउटा पक्ष पनि छ नि। अब यसलाई कसरी बिउताउनुहुन्छ तपाईँ?
अब यो कुरा चाहिँ अब सैद्धान्तिक रूपले पनि र राजनैतिक र भावनात्मक रूपले पनि धेरै गम्भीर छ। अब हिजो जनयुद्ध चाहिँ एउटा उचाइमा पुगेपछि हामीले युद्धकै बीचमा सम्मेलन गरेर पार्टीको चाहिँ विचारलाई प्रचण्ड पथको रूपमा संश्लेषण गऱ्यौँ। जति बेला प्रचण्ड पथको संश्लेषण भयो त्यसपछि युद्ध झन गुणात्मक ढङ्गले अगाडि बढ्यो र देशव्यापी भयो। त्यसकारण प्रचण्ड पथ चाहिँ हाम्रो मौलिकता र विशेषतामा नेपाली जनताले लड्दै गर्दा, आन्दोलन गर्दै गर्दा विकास गरेको एउटा विचार श्रृङ्खला भनेर पार्टीले त्यति बेला गरेको पनि थियो। त्यसको परिणाम र प्रभाव निकै शक्तिशाली रूपमा परेको पनि थियो र त्यही भएको हुनाले शान्ति सम्झौता हुन सकेको पनि हो। प्रचण्ड पथ भनेर नगरेको भएर लिडरसिपलाई जनताको मन मस्तिष्कमा राम्रोसँग स्थापित नगरेको भए मेरो एउटा सानो वक्तव्यले तुरुन्तै युद्ध विराम हुने र ठप्प हुने देशभरि भएका लडाइँहरू, युद्धहरू, मेरो एउटा सानो वक्तव्यले शान्ति सम्झौता हुन सक्दैन थियो। त्यो प्रचण्ड पथ भनेर स्थापित नगरेको भए यो कुरा साँचो हो। तर फेरि म नै त्यस्तो नेता हुन पुगेँ, शान्ति सम्झौता भइसकेपछि प्रचण्ड पथ ड्रप गरौँ भन्ने प्रस्ताव राख्ने पनि म नै प्रचण्ड नै भएँ। यो कुरो अब नेपाली बुद्धिजीवीहरूले, नेपालका दार्शनिकहरू, सिद्धान्तकारहरू, पत्रकारहरूले कसरी बुझ्नुहुन्छ त्यो त भोलि इतिहासले पुष्टि गर्ला। मैले नै अब हामी जुन खुला प्रतिस्पर्धाको राजनीति र शान्तिपूर्ण राजनीतिमा प्रवेश गरेपछि अब यो प्रचण्ड पथ भनेर हामीले भनिराख्दा अहिलेको यो प्रतिस्पर्धामा हामीले थुप्रै शक्तिहरूसँग एकता गर्नु पर्ला, समीकरण गर्नु पर्ला। त्यहाँ चाहिँ त्यो प्रचण्ड पथ त सबैले त मान्दिँदैनन्, अरू पार्टीले त। यो त माओवादीको पो प्रचण्ड पथ भयो, अरूले त प्रचण्ड पथ भनेका त छैनन्। अब मिलेर काम गर्नुपर्ने छ सबैसँग। फेरि त्यसको निम्ति चाहिँ प्रचण्ड पथलाई हामीले कायम राख्दा राजनैतिक सहमति बनाउन, समीकरण बनाउन, संविधान बनाउन चाहिँ अप्ठ्यारो स्थिति ल्याउन सक्छ प्रचण्ड पथले।
त्यही नाम नभए पनि त्यो ढङ्गको जुझारुपनको चाहिँ
अब त्यसकारण मैले नै ड्रप गरेँ र अहिले पनि हाम्रो पार्टीभित्र अलिकति कमी कमजोरी त भएकै छन्। मैले त्यो जनताको बिचमा नै भनेको छु, आत्मसमीक्षा त हामीले गरेकै छौँ, गर्नुपर्छ, अझै कमजोरी नसच्याइकन हुँदैन पनि मैले भन्ने गरेकै छु।
यो आन्तरिक रूपमा पार्टीभित्र
पार्टीभित्र पनि बाहिर पनि जनता नै मैले भनेको छु, केही गल्ती त हामीले गरेका छौँ भनेर मैले केही केही त ठुल्ठुलै चाहिँ राजनीतिक घटनाक्रमको नि मैले भन्ने गरेको छु। जस्तो राष्ट्रपतिमा हामीले गिरिजाबाबुलाई चाहिँ तुरुन्तै स्वीकार्नु पर्थ्यो, त्यसो गरेको भए संविधान पनि छिटो बन्थ्यो, देशमा स्थिरता नि छिटो हुन्थ्यो भन्ने लाग्छ मलाई। अब गयो, गल्ती भयो, छिद्यो, त्यसलाई अरू फर्काएर त्यहाँ पुर्याउनु त सकिँदैन। तर जे होस् त्यस्ता कमजोरीहरू पनि भएका छन्।
अर्को हामीले यतापट्टि समीकरण कहिले काङ्ग्रेससँग कहिले एमालेसँग गर्दाखेरि जनता र वर्गका बिचमा जानेर उनीहरूका समस्या सँग जोडिने, उनीहरूको भावनासँग जोडिने कुरामा हाम्रा केही कमीहरू भए। यो बिचमा हामी खालि काङ्ग्रेससँग मिलेर सरकार बनाउने र एमालेसँग मिलेर सरकार बनाउने कुरामा बढी ध्यान दिँदा जनताका मुद्दाहरू चाहिँ जति राम्रोसँग हामी जोडिएर उठाउनु पर्ने त्यो भएन भन्ने पनि हामीले अहिले आत्मसमीक्षा गरेका छौँ।
हजुर, अब गल्ती नगर्ने ढङ्गको रियलाइजेसन भयो,
त्यसका अब हामी त्यो गल्तीबाट शिक्षा लिएर अगाडि बढ्ने हामीले कोसिस गरेका छौँ, हामीले इमान्दार कोसिस गरिराखेका छौँ, गर्छौँ पनि। जहाँसम्म प्रचण्ड पथको कुरा हो, मैले अब फेरि प्रचण्ड पथ चाहिँ ल्याउन पर्छ भन्नेमा त म छैन, फेरि त्यो फेरि पनि मैले अघि भने अब यो होइन।
यो पनि क्लियरै भयो।
तर प्रचण्ड पथ भने पनि प्रचण्ड पथ नभने पनि नेपाली जनताले जुन विचारको र नेतृत्वको विकास गर्यो नि, प्रचण्ड पुष्पकमलले बनाएको होइन। यो एउटा गम्भीर चाहिँ सैद्धान्तिक प्रश्न छ। मानिसहरूलाई लाग्छ प्रचण्ड पुष्पकमलले बनायो भन्ने लाग्छ। मेरो भनाइ के छ भने पुष्पकमल पनि त्यहाँ छ, तर प्रचण्ड चाहिँ पुष्पकमलले मात्रै बनाएको होइन। नेपाली जनताले, क्रान्तिकारी योद्धाहरूले, हजारौं शहीदहरूले, बेपत्ता योद्धाहरू, घाइते अपाङ्ग, श्रमिक जनता सबै, उत्पीडित वर्ग समुदाय सबैको योगदानको परिणाम प्रचण्डको विकास भएको हो। त्यसकारण प्रचण्ड जो विकास भएको त्यसरी हो भने प्रचण्डले लागू के गर्छ त? पथ भने पनि नभने नि त्यही लागू गर्छ। जो जनताले हिजो प्रचण्ड पथको रूपमा जे विकास गर्यो, प्रचण्ड चाहिँ राष्ट्रप्रति, जनताप्रति, वर्गप्रति इमान्दार रहँदासँग त उसले प्रचण्ड पथै लागू गर्छ नि, लागू भन्न पर्दैन नि, लागू त त्यही त गरिरहेछ। मैले तपाईँले हेर्नुभयो भने संविधान बनाउने बेलामा या संविधान बनेपछि या चाहिँ अरू थुप्रै यो बिचका राजनीतिक घटनाक्रमहरू या सुशासन, सामाजिक न्याय र समृद्धिको अभियान, यो सबैमा त मैले त त्यही पथ त लागू गरिरहेको छु नि त।
यो चाहिँ अलि ओझेलमा पर्न लाग्यो कि भनेर मैले फेरि यहाँलाई सम्झाएँ होइन।
Okay, thank you.
जस्तो यहाँको 3 पटकको प्रधानमन्त्रीत्वकाल देशी विदेशी कसरी लाग्छन् भन्ने यहाँलाई अनुभव छ र विकासको हिसाबले, समृद्धिको हिसाबले म मुलुकलाई यस्तो बनाउँछु भनेर त तपाईँले द्वन्द्वकालमा 10 वर्ष जनयुद्धकालमै पनि त्यो सपना देखेकै होइन। अहिले आएर विगतको गल्तीलाई पनि यहाँले रियलाइज गर्नुभएको छ, अब त्यस्तो गल्तीमा दोहोऱ्याउँदिनँ भन्ने पनि छ होइन। अब चाहिँ नेपाललाई चाहिँ कस्तो बनाउने भन्नेमा चाहिँ तपाईँको सपना चाहिँ छोटकरीमा चाहिँ के हो त?
अब मैले पहिला शान्ति सम्झौतामा आइसकेपछि मेरो ध्यान भौतिक पूर्वाधार, सडक सञ्जालले पुरै देशलाई नजोडेसम्म राष्ट्रिय एकतालाई सुदृढ गर्न पनि सकिँदैन र आर्थिक विकासलाई गति पनि दिन सकिँदैन भन्ने मान्यताबाट प्रेरित भएर नै मैले पुष्पलाल राजमार्ग या मध्य पहाडी लोकमार्गको कुरा र पूर्व पश्चिम अरू हिमालको फेदबाट र चुरेको बिचबाट पनि त्यस्तो बाटो बनाउने र अनि उत्तर दक्षिण कोरिडोर, यो अवधारणा पहिलो पटक सरकार हुँदा मैले प्रस्तुत गरेँ। त्यो अहिले मलाई एक अर्थमा सन्तोष पनि छ, किन मध्य पहाडी लोकमार्ग अब करिब करिब पुरा हुन लागेको छ, मदन भण्डारी मार्ग पनि त्यो अब पुरा हुने दिशातिरै गएको छ, उत्तर दक्षिण कोरिडोर पनि बनेका छन् र देशमा भौतिक पूर्वाधारको दृष्टिकोणले राष्ट्रिय एकतालाई सुदृढ गर्ने आधार बनेको छ। यो पहिलो कुरा। दोस्रो कुरा मैले जहिले पनि भन्ने कुरा के हो भने हाम्रो विकासको मोडेल अलिकति मौलिक त हुनुपर्छ। अनि हामीले भन्दाखेरि सिद्धान्तमा आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको विकास गर्नुपर्ने हुन्छ, परनिर्भर अर्काको चाहिँ सिफारिस, अर्काको मोडेलको नक्कल गरेर हाम्रो देशको विकास हुँदैन। त्यसकारण हाम्रो चाहिँ भूगोल, हाम्रो इतिहास, हाम्रो संस्कृति, हाम्रा प्राकृतिक स्रोत साधनको जनताको पक्षमा राम्रोसँग सदुपयोग गरेर मात्रै विकासलाई गति दिन सकिन्छ भन्ने हो दोस्रो। त्यसमा मैले चाहिँ त्यसको निम्ति मेरो फौज जो थियो नि, विशाल फौज थियो मसँग त, त्यो फौजलाई मैले तपाईँहरूलाई सायद सम्झना होला, हेटौँडा महाधिवेशन भनेर हामीले गरेका थियौँ। हेटौँडा महाधिवेशनमा मैले उत्पादन ब्रिगेडमा रूपान्तरण गर्ने र अब तल तलसम्म उत्पादन इकाइहरू बनाउने, उत्पादनका चाहिँ कम्पनीहरू बनाउने, उत्पादनका ठुल्ठुला चाहिँ ऊहरू बनाएर तलबाट कसैको चाहिँ परनिर्भर भएर होइन, अरूसँग भिख मागेर होइन, हामीसँग भएको साधन स्रोतको अधिकतम वैज्ञानिक सदुपयोग गरेर विकास गर्नुपर्छ भनेर उत्पादन ब्रिडको अवधारणा ल्याइएको थियो। त्यो रणनैतिक रूपले ल्याइएको थियो। दुर्भाग्य चाहिँ हामीले त्यो अवधारणालाई जति गम्भीरताको साथ कार्यान्वयनको निम्ति संरचना बनाउनु पर्ने, अनेक गरेर तल गएर सबै साथीहरूलाई उत्पादनसँग जोड्नु पर्ने थियो या जनतालाई जोड्नु पर्ने थियो, त्यो काम हामीले त्यति गम्भीरताको साथ गर्न सकिएन। त्यहाँ गल्ती भयो भन्ने छ मलाई। हुन त त्यो गल्ती नियतले भएको थिएन, किनभने संविधानै बनाउन हामीलाई 10 वर्ष झन्डै लाग्यो, 8 वर्ष 9 वर्ष लाग्यो। संविधान नबन्दासम्म अर्कोतिर चाहिँ लिडरसिपले ध्यान दिन पनि गाह्रो थियो। तर पनि जति गर्न सकिन्थ्यो त्यति पनि गरिएन, त्यहाँ चाहिँ कमी भयो भन्ने लाग्छ। र आजका दिनमा मैले नेपालको विकासको अब भौतिक पूर्वाधार अगाडि बढिराखेकै छ, यो ठिकै छ, त्यसलाई सम्पन्न गर्ने छिटोभन्दा छिटो हो र अब उत्पादनतिर नै केन्द्रित हुनुपर्दछ र त्यो कृषिमा आधारित भएर हाम्रो चाहिँ, किनभने देशमा प्रकृतिले त हामीलाई धेरै राम्रो चिज दिएको छ, पानी छ, जलको त्यत्रो प्रचुरता छ, जमिन छ, जडीबुटी छ, जङ्गल छ, धेरै चिज छ हामीसँग। तिनको अधिकतम वैज्ञानिक सदुपयोग गरेर तलैबाट चाहिँ समुदायमा आधारित भएर उत्पादन इकाइहरू बनाउँदै कृषिमा आधारित उद्योगहरू, साना साना उद्योगहरू गाउँ गाउँमा गरेर उत्पादन वृद्धि, वैज्ञानिकीकरण भनौँ न। मैले त्यसो भएर अहिले सरकारबाट नीति कार्यक्रम र बजेट बनाउँदा सायद तपाईँहरूले पनि अलिअलि नोट गर्नुभयो होला, मैले कृषिलाई आधार, उत्पादन वृद्धि, कृषिको आधुनिकीकरण, वैज्ञानिकीकरण र व्यवसायीकरणलाई विकासको आधार मान्नुपर्छ नेपालमा र त्यसको नेतृत्व चाहिँ आइटीले गर्नुपर्छ। आजको जमानामा फेरि डिजिटलाइज दुनियाँमा आइटीको प्रयोग नगरी, विज्ञानको प्रयोग नगरिकन पनि हामीले फेरि विकासलाई गति दिन सकिँदैन। त्यो आइटीले लिडिङ रोल खेल्नुपर्छ, एग्रिकल्चर सेक्टरले चाहिँ आधार चाहिँ बेस चाहिँ त्यसले गर्नुपर्छ भनेर जे भनेको छु। तपाईँको प्रश्नको मेरो छोटो उत्तर यही हो। आज म पार्टी केन्द्रमा पनि यही प्रस्ताव तयार गर्दैछु, सम्पूर्ण रूपले उत्पादनमा केन्द्रित हुन सकिन्छ। मलाई के लाग्छ, मैले भन्ने गरेको छु, आजभन्दा 50-60 वर्ष अगाडि हामी खाद्यान्नमा आत्मनिर्भर थियो नेपाल। आत्मनिर्भर मात्रै होइन, हामी धान निर्यात गर्थ्यौँ, हामी मकै निर्यात गर्थ्यौँ, हामीले थुप्रै चाहिँ एउटा आफ्नो मौलिक विशेषता अनुसार गर्थ्यौँ। आज 50-60 वर्षपछि ठुल्ठुला कुरा गऱ्यौँ हामीले, पश्चिमको विकासका मोडेल, अरूले दिएका अनुदान, ऋण, सारा कुरा गऱ्यौँ। तर के भयौँ त, अब हामी आज खाद्यान्न आयात गर्ने भयौँ। हामी अरबौँ खरबौँको खाद्यान्न ल्याउन पर्ने बाटोमा पुग्यौँ भनेपछि हाम्रो विकासको मोडेल ठिक छैन हामीले भएका उद्योगहरू पनि बेच्न थाल्यौँ, हाम्रो विकासको मोडेल ठिक छैन।
भन्ने निष्कर्षमा।
त्यसकारण म चाहिँ देशलाई आत्मनिर्भर बनाउने सम्भव छ, विज्ञानको पनि सदुपयोग गरेर तलैबाट चाहिँ कृषिमा आधारित उद्योगहरू, कृषिमा आधारित भएर रोजगारी सृष्टि गर्ने, कृषिको आधुनिकीकरण गर्ने, व्यवसायीकरण गर्ने द्वारा नै। र हामीसँग जल यत्रो छ, अब हामी जलको सदुपयोग त हामीले अब ऊर्जा क्षेत्रमा बिस्तारै क्रान्ति हुँदै पनि छ। अहिले त खुसीको कुरा पनि भन्न पर्यो, म भारत जाँदाखेरि जो 10,000 मेगावाटको त्यो सानो मान्छेले ठान्छन् त्यो सानो कुरा होइन, त्यो ठुलो कुरा भएको हाम्रो ऊर्जा क्षेत्रको विकासको निम्ति। अस्ति मात्रै बङ्गलादेशमा पनि अब विद्युत लाने, भारतको बाटो गरेर विद्युत लाने प्रक्रियाको सुरुवात पनि भयो। मलाई खुसी छ चाहिँ भारतको चाहिँ विदेश मन्त्रालयले यो प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि भएको सहमति हो भनेर चाहिँ उल्लेख गरेर वक्तव्य दिए। मैले त्यसमा मेहनत गरेकै हो। त्रिदेशीय साझेदारीद्वारा हाम्रो जलको चाहिँ अधिकतम सदुपयोग गर्ने नेपाल राष्ट्रको हितमा भनेर यी सबै जङ्गल छ।